यो सारा तमाम युवा विद्यार्थीहरूको आन्दोलनले गर्दाखेरि यो प्राप्त भएको हो, मलाई त्यस्तो लाग्छ। यद्यपि म अहिले पनि यसो हेर्छु, यहाँ म सबै चिन्छु, यहाँको नगरका युवाहरू सबै चिन्छु। छटपट छटपट गरेछन्, केही साथीहरू उठेर गएको छन्। महत्त्वपूर्ण विषयहरू अहिले प्रमुख अतिथि, विशेष अतिथिहरू राखेको छन्। म यहाँ के भन्न चाहन्छु भने हामी एक ढिक्को भएर प्रतिगामी असंवैधानिक केपी ओलीको विरुद्धमा हामी यहाँ उभिएको छ र हामी यतिको युवाहरू म अहिले पनि देख्छु। हामी साँच्चीको आजको कार्यक्रम हामीले नारा गरेर जुलुस गरेको के को लागि, त्यसको उद्देश्य के हो, के प्राप्तिको लागि भनेर भन्दा हाम्रो आन्दोलन निर्णयिक हुनुपर्छ। अनि साथीहरू अहिले युवाहरू भविष्यको कर्णधार भन्छ, धेरै युवाहरू नेता भन्ने युवाहरू उपस्थित हुनुहुन्छ। अनि अहिले केपी ओलीको विरुद्धमा हामी उभिरहेछौँ। अनि भोलि फेरि केपी ओलीकै अर्को कार्यक्रमतिर फेरि मुर्दाबादको जिन्दाबादको नारा भयो भने त्यो युवा देखिन्छ, मान्छेले माथिबाट टिप्पणी गर्छ, नोटिसमा राख्छ। त्यो युवा अनुशासनहीन युवा हुनेछ र त्यो अवसरवादी युवा हुनेछ। हामी अहिले जतिजना यहाँ उभिएको छ त्यतिजना ढिको भयो भने तपाईँले बाह्रविसे नगरपालिकामा हामीले निकै छलफल गऱ्यौँ। म हिजो मात्रै काठमाडौँबाट आएको, हामी नगरपालिकाको नगर कमिटीको मात्रै युवा भेला हो। यो युवा भेला हामी किन गर्यो त? तपाईँहरू भन्नुहोस् त, केपी ओलीको पार्टीको मान्छेहरू बाह्रविसे नगरपालिकामा कतिजना छ, जिल्लामा कतिजना छ? केन्द्रीय कमिटीमा देखिहाल्यो, अहिले केन्द्रीय नेताहरूले विशेष अतिथि प्रमुख अतिथिले भन्नुभयो 445 केन्द्रीय कमिटीमा 315ले त हस्ताक्षर कति आउनु बाँकी थियो, अनि अरू चाहिँ चोइटेर गएको भन्नु मिल्छ? जिल्लामा हामी 145 जिल्ला कमिटी छ, 15-16 जना छ। त्यसो भए उनीहरूले यहीँको कुराहरू अस्ति त्यहाँ बेलामा मान्छे गनेर भन्यौँ हामीले, जम्मा 7 जना मान्छे खरिजारको वर्तमान चाहिँ उप प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री आउँदा त्यो 200 जनाको मान्छेको उपस्थित छ भने अहिले हिजो मात्रै यहाँ नगर कमिटी गठन गरेर हामी जम्मा कतिजना छ? 81 जनाको चाहिँ कमिटी छ। 81 जनाको कमिटीमा केपी ओलीको पक्षमा कतिजना मान्छे छ भनेर भन्दा मान्छे जम्मा 15-16 जना जम्मा पारेर हाम्रो नगर कमिटीको प्रमुखलाई सुद्धा कारवाही गरेर सदस्य बनायो भने यस्तो गभारे गफको पछाडि लाग्ने लाज हुनु पर्दैन। त्यसैले केपी ओलीको कुरा गर्ने भने म धेरै कुरामा चर्चा पनि गर्नु दिक्क लाग्छ। केपी ओलीको मिडियामा केपी ओलीको नाम सुनेको म त टिभी निभाउने गर्छु। अहिले केपी ओलीको नामै सुन्नु चाहँदैन, फटाइ कुरा गर्छ। अस्ति भर्खर भाषण गरेको सुनेको ल हेर, यो माधव नेपाल र प्रचण्ड सडकमा गएर बेकारको कबरमा धुलो बनाएर फोहोर बनाएर हिँड्यो भन्छ। अहिले प्रचण्डलाई भन्छन्, अनि अहिले केपी ओलीले पनि भेला गर्दो रहेछ नि त, उसकोमा चाहिँ कबरामा धुलो नउड्लाग्ने। अस्ति भर्खरै भन्छ म त सबै जनतालाई हाँसाउने, सबै युवालाई हाँसाउने काम गर्छु, म त मान्छेलाई रुवाउँदैन रुवाउँदैन, मान्छे पनि मार्दैन भन्छ। 14 वर्ष जेल के काण्डमा बसेको, झापा काण्डमा मान्छेको टाउको काट्यो भने उसले आफूले त्यो कुरो चाहिँ बिर्सिने। त्यसैले यस्तो फड्याङ मान्छेहरू आम जनता मान्छेलाई अहिले सारा केपी ओलीकै मान्छेले मुटुमाथि ढुङ्गा राखेर रुयो छ, भित्र रुइरहेछ। केपी ओलीले कतिसम्म अपराध गरे, आम जनतालाई रुवाएर आम कार्यकर्ताको चित्त दुवा छ, अनि त्यसलाई राम्रो भनेर ताली मार्यो भने स्थिति के हुन्छ? नेपाल कम्युनिस्ट पार्टी केपी ओलीको जस्तो अराजकता, निर्णय के गर्ने, बैठकमा बस्नु बस्दैन, बस्दै बस्दैन। मैले भनेको हुन्छ, पहिले गयो निर्णय गर्यो अनि बैठक बसिहाल्यो, म मान्दै मान्दैन। अनि मसँग जनता त सबै संसद सबै मसँग छ भनेर गफ लाउने, संसद सबै भइदिएको भए अविश्वासको प्रस्ताव पेस गरेपछि विश्वासको प्रस्ताव लिएर भारी मतले फेरि प्रधानमन्त्री हुँदा भइगयो।
त्यो हुने आँट नगर्ने। त्यसैले।